एभ्रिवान, नमस्ते है। आज चाहिँ हामी सामाजिक सुरक्षा कोषबाट कसरी उपचार गर्ने भनेर हेर्छौँ। दिदीको चाहिँ घाँटीमा समस्या आयो। हामी सामाजिक सुरक्षा कोषमा आबद्ध छौँ। हाम्रो कम्पनी डिजिटल सोल्युसन। दिदी चाहिँ यहीँ काम गर्ने हिसाबले चाहिँ उहाँको परिचय पत्र छ, यस्तो सामान्य परिचय पत्र। खासमा यो डिजिटलले काम गर्नुपर्ने, डिजिटलले काम गर्दैन। र पोखरामा छौँ हामी। पोखरामा तिनवटा हस्पिटल चाहिँ सामाजिक सुरक्षा कोषसँग आबद्ध छन्। एउटा चरक हस्पिटल छ, एउटा ग्यालेक्सी छ अनि एउटा मणिपाल छ। तिनवटा मध्ये हामी चरक हस्पिटलमा जान्छौँ। आज कस्तो रहन्छ एक्सपिरियन्स अनि सबै कुरा सेयर गर्छौँ। त्यहाँ के अप्ठ्यारोहरू आउँछ, के के छ समस्या पनि म तपाईँलाई त्यहीँ हस्पिटल अथवा यहाँ आइसकेपछि भन्छु। अब चाहिँ हामी त्यता हस्पिटलतिर लाग्यौँ, पानी पर्न लागिरहेछ है। Let's go. चाहिँ के समस्या छ भन्दा यो हस्पिटलमा मात्रै टिपिकल्ली यहाँ चाहिँ डिजिटल सामाजिक सुरक्षाको कार्ड देखाएर हुँदैन, जस्तै मोबाइलमा देखाएर हुनुपर्ने एउटा कुरा, फेरि प्रिन्ट गरेर ल्याउनु पऱ्यो। दोस्रो कुरा चाहिँ यहाँनिर उहाँहरूले चाहिँ 1000 रुपियाँ डिपोजिट माग्नुहुन्छ कि, अब त्यो पनि मिल्दैन खासमा चाहिँ, किन डिपोजिट माग्ने होइन 1000 रुपियाँ, त्यो भयो। अब अर्कोतिर यहाँ शुल्कको कुरा गर्दाखेरि शुल्क चाहिँ ठिक छ है। शुल्क चाहिँ हजुरले जनरल फिजिसियनलाई डक्टरलाई देखाउनु पऱ्यो भने 850 रुपियाँ लाग्छ जनरल हिसाबमा चाहिँ खर्च। 850, 750, 1000सम्म लाग्ने चाहिँ यहाँ सामाजिक सुरक्षा कोषबाट देखाउँदाखेरि हजुरको जम्मा 40 रुपियाँ लाग्छ। खासमा चाहिँ यसको शुल्क 200 रुपियाँ हो। 200को चाहिँ 80% सामाजिक सुरक्षा कोषले बेहोर्ने भयो, त हामीले 20% बेहोर्ने खर्च भने 40 रुपियाँ। भन्न खोजेको 850, 800 रुपियाँ पर्ने डक्टरको फी हामीले 40 रुपियाँमा चाहिँ उपचार गर्न सक्यौँ
यो ब्लक छ कि यहाँ, यो मासु जस्तो पलाएको छ है नाकमा है, यत्रो ठुलो प्वाल छ है।
है।
यो सबै प्वाल है, ऊ त्यो शून्य हड्डीहरू हुन् है, त्यो त कुहिन्छ, त्यो टाल्नुपर्छ है अपरेसन गरेर। उतापट्टि।
हाम्रो चाहिँ अब औषधि लेखिदिनु भयो डक्टरले, अब औषधि लिन्छौँ। औषधिको चाहिँ फार्मेसीको बिलिङ छुट्टै हुन्छ फेरि।
कस्तो हुन्छ है म बस्छु।
खासमा यहाँ सबै काम सकिसकेपछि, औषधि लिइसकेपछि हामीले स्क्यान गर्नु पऱ्यो कि सामाजिक सुरक्षा शाखा छ त्यहाँ यहाँ हस्पिटलमा।
यहीँ थियो।
अनि यहाँ उहाँहरूले स्क्यान भनेर राखिदिनुहुन्छ, अनि बल्ल हाम्रो उहाँहरूले परिचय पत्र त्यो आइडी कार्ड दिनुहुन्छ, अनि फर्केर जाने।
ए
अनि यहाँ भन्दाखेरि औषधि लिने बेलामा चाहिँ म सामाजिक सुरक्षाबाट भनेर भन्नु पऱ्यो।
ए
सामाजिक सुरक्षाबाट भन्न भने हाम्रो अगाडि 1500 लगाइरहेको थियो, अहिले 1450 84 कि समथिङ लाग्यो नि, 1200 रुपियाँ त फिर्ता आयो हाम्रो। त्यस्तो भयो।
मेरो अब कहिले कहिले पैसा नहुँदाखेरि के भयो, पैसा छैन गएर टिकटै 850 लाग्छ, औषधि अब 1000-1500को लागिहाल्छ यताउति भन्ने टेन्सन भएर मेडिकल गएर औषधि ल्याएर खाइन् त लाग्दै लाग्नु रहेछ 1500को औषधि।
हामीले पैसा तिरेको भए 1500को पर्ने थियो नर्मलमा।
1500 दिएको थिएँ मैले पहिला थाहा नभएर।
उसलाई चाहिँ सामाजिक सुरक्षा कोषबाट आएको भन्ने थाहा थिएन। फार्मेसीले चाहिँ 1500 रुपियाँको काट्नुभयो। त्यहाँपछि म गएर यो सामाजिक सुरक्षा कोष हो भनिसकेपछि उसलाई 1200 रुपियाँ फिर्ता आयो, भनेपछि 300को औषधि भयो है।
12।
अब यो पैसा हाम्रै कोषबाट काटिने हो, काट्न त सामाजिक सुरक्षा कोषको 1 लाख रुपियाँ बराबरको हामीले छुट पाउने हो यहाँ, त्यो चिज भयो। अनि सामाजिक सुरक्षा कोषबाट चाहिँ हामीले उपचार गर्दै गर्दाखेरि हाम्रो इम्प्लोयरले केवाइसी भेरिफाई गरेको छ कि छैन, प्लस हाम्रो त्यो थैलीमा कति ब्यालेन्स बाँकी छ र हाम्रो मेडिकल क्लेम चाहिँ एक्टिभ छ कि छैन, त्यो मोबाइल एप्लिकेसनबाट हेर्न मिल्छ सामाजिक सुरक्षा कोषको। त्यो पनि हेरेर हामी चाहिँ हस्पिटल आउनु पऱ्यो। हस्पिटल आइसकेपछि सामाजिक सुरक्षा कोषमा को एप्लिकेसनमा इनएक्टिभ देखाइरहेको छ, तपाईँ हस्पिटल आउनुभयो भनेर हस्पिटलले चाहिँ हजुरलाई उपचार गरिदिँदैन। प्लस अर्को चिज चाहिँ के पनि भयो, हजुरको इम्प्लोयरले केवाइसी भेरिफाई गरिदिएको छैन हजुरको भने त्यस्तो अवस्थामा पनि हजुरलाई हस्पिटलले सामाजिक सुरक्षा कोषबाट उपचार गरिदिँदैन। त्यसैले त्यो चिजहरू अपडेटेड छ कि छैन, समयमा योगदान गरिएको छ कि छैन भन्ने कुरा चाहिँ हजुरले मोबाइल एप्लिकेसन डाउनलोड गरेर हेरिरहनु पऱ्यो। यो चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा भयो। अर्को चिज चाहिँ यहाँ हामीले देखेको दिदीको कानमा समस्या छ। अब यो अपरेसन गर्नलाई यो हस्पिटलमा चाहिँ फुल टाइम डक्टर छैन। अब हामी अर्को जुन हस्पिटलमा चाहिँ सामाजिक सुरक्षा सपोर्ट गर्छ त्यो हस्पिटलमा जान्छौँ। यस्तो यस्तो कुराहरू पनि स्ट्राटेजिकल्ली हामीले प्रयोग गर्नु पऱ्यो यो टुललाई, नत्र यही हस्पिटलमा हामी सबै सर्भिसको लागि आउने हो भने चाहिँ यहाँ हामीले उपचार गर्न सकिने अवस्था छैन, महँगो छ धेरै। त्यसैले सामाजिक सुरक्षा कोषमा आबद्ध क्लेम हुन सक्ने चिजहरू चाहिँ यहाँबाट उपचार गर्नु पऱ्यो। सामाजिक सुरक्षा कोषमा भएन भने चाहिँ त्यो अर्को सस्तो हस्पिटलसम्म पनि जानु पऱ्यो आफ्नो आर्थिक हैसियत हेरेर। So thank you so much for watching, keep loving, keep supporting. हामी चाहिँ घर लाग्यौँ।